केही एक दुईजनाको फाइदाको लागि यो राज्यले जुन कदम चालेको छ यो अत्यन्तै गलत कदम भएको छ। आज पनि हामी चुप बस्यौँ भने तपाईँ हामी जनतालाई यसरी नै दुःख दिनेछ। हेर्नुहोस् त, आज ती व्यापार व्यवसाय गर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कति गाह्रो भएको छ। जब इलेक्ट्रिक छैन, जब लाइनै छैन भने उहाँहरूले कसरी व्यापार गर्नुहुन्छ, कसरी व्यवसाय गर्नुहुन्छ? यिनीहरूको यो ठुलो रणनीति छ, ठुलो राजनीति छ। त्यसैले गर्दाखेरि तपाईँ हामी अब चुप बस्न हुँदैन। यो राज्यले तपाईँ हामीमाथि पटक पटक दमन गरिरहेको छ। तपाईँ हाम्रो खुन र पसिनाको रेमिटेन्सले आफू पेट भर्ने काम गरेको छ, तर नेपाली जनता युवाहरूमाथि पटक पटक अन्याय र अत्याचार गरेको छ। हामी नेपाली युवाहरूमाथि त अन्याय अत्याचार गरो गरो, नेपालमा बस्नुभएका तमाम हाम्रो बुवा आमा परिवारहरू पनि मारमा पर्नुभएको छ। न त उहाँहरू पनि आफ्नो सन्तानसँग राम्ररी कुरा गर्नु पाउनुभएको छ, न त परदेशबाट आफ्नो देशमा राम्ररी कुरा गर्नु पाएको छौँ। यो सत्य यथार्थ हो। मैले भोगिरहेको कुराहरू गरिरहेको छु। अन्धकार भयो भयो, आज हामीले भनेको समयमा कल गर्न पाइरहेका छैनौँ। कहिलेकाहीँ भवितव्य आपतकालीन अवस्थामा लाइन नहुनु बेग्लै कुरा छ। जसरी यो राज्यले हामीमाथि दमन गरिरहेको छ, यसको विरुद्धमा तपाईँ हामी एकबद्धता भएर अगाडि बढ्नै पर्छ, अगाडि जाग्नै पर्छ। नत्र भनेदेखि यिनीहरूले यसै गरी तपाईँ हामीमाथि अन्याय अत्याचार गरि नै रहनेछ। हेर्नुहोस् त, आज हामी परदेशबाट आफ्नो परिवारसँग, आफ्नो बुवा आमासँग, आफ्नो श्रीमती छोराछोरीसँग कुरा गर्नुलाई, श्रीमानसँग कुरा गर्नुको लागि कति गाह्रो भइरहेको छ। यो वातावरण गराउने भनेकै केपी ओली अनि ऊर्जा मन्त्री दीपक खड्का यिनीहरू नै हुन्। अब म यो राज्यलाई एउटा चेतावनी दिन्छु कि ऊर्जा मन्त्री दीपक खड्काको पद बर्खास्त गरिदे, त्यस्तै गरेर हितेन्द्र देव शाक्यको पद बर्खास्त गरिदिए। अब कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउन जरुरी छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी एकबद्धता भएर हामीले कुलमान घिसिङज्यूलाई ऊर्जा मन्त्री बनाउने अभियानमा लागौँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समापी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।